नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, मेरो हातमा छ आज थर्मामिटर, पोल्ट्री थर्मामिटर। यो थर्मामिटर त अब हामीले थर्मामिटर भन्ने चाहिँ बुझ्न सकिन्छ कि तापक्रम यसले देखाउने हो, कतिको तापक्रम छ भनेर चाहिँ यसले जुन रातो यो धर्को छ यसबाट चाहिँ हामीले बुझ्न सकिन्छ कि अहिले तापक्रम कति छ भनेर। अहिले बिहानको 11 बजेको छ यहाँ काठमाडौँमा र यहाँको अहिले टेम्परेचर भनेको 18 डिग्री सेल्सियस छ अहिले। तर कुखुरालाई हामीले एक दिने चल्लालाई चाहिँ जब हालिन्छ त्यसलाई चाहिँ पहिलो दिनमा चाहिँ 35 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। अहिले 18 यहाँ छ भने 35 भनेको यहाँ पुगाउनु पर्ने हुन्छ यो रातो चाहिँ। त्यही भएर एक हामीले टेम्परेचर बढाउनुको लागि, एक हामीले तापक्रम दिनको लागि हामीले बल्बहरू युज गर्न सकिन्छ। पोल्ट्री बल्ब भनेर आउँछ यस्तो टाइपको। अर्को हामीले ग्यास बुडरहरू युज गर्न सकिन्छ यो टाइपको। अर्को हामीले भकारी चुलो युज गर्न सकिन्छ टेम्परेचर मेन्टेन गर्नको लागि, बढाउनुको लागि। र तापक्रम टेम्परेचर अहिले कति पुगेको छ भनेर हेर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ, यो थर्मामिटर युज गर्न सकिन्छ। आफ्नो खोरमा ठुलो सङ्ख्यामा कुखुरा पालिरहनु भएको छ भने ठाउँ ठाउँमा तपाईँले एक दुईवटा राख्न सक्नुहुन्छ भने, थोरै स्केलमा पालिरहनु भएको छ भने एक ठाउँमा ठिक्कको ठाउँमा जहाँ टेम्परेचर एक होस् त्यस्तो ठाउँमा तपाईँले राख्नु भने, तपाईँले बाहिरबाट भित्रै खोरको भित्र राखिदिनु भने बाहिरबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि अहिले खोरभित्र कति टेम्परेचर धेरै डाउन हुन थालेको छ भने तपाईँले बढाउन सक्नुहुन्छ, टेम्परेचर बढी भइरहेको छ भने चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ। किनभने कुखुराहरू मेन भनेको चल्लामा चाहिँ हामीले तापक्रम चाहिँ उनीहरूलाई चाहिने तापक्रमै मेन्टेन मिलाउनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ चल्लाहरू एकदमै छिटो र निरोगी भइकन बढिदिन्छन्। यदि तापक्रम मिलेन भने तपाईँको रोगी हुन्छन् चल्लाहरू। अब नयाँ किसान साथीहरूलाई यो धेरै आवश्यक पर्छ। नयाँ किसान साथीहरू के हुन्छ कि तापक्रम मिलाउनु त मिलाउने, कति मिलाउने, या बढी भइदिएला या तपाईँको धेरै नै कम भइदिएला होइन। यो थर्मोमिटर भएपछि त हामीले अब तापक्रमको लागि त बल्बहरू युज गरेको छौँ, बढी भयो भने बल्ब बन्द गर्न सकिन्छ, ग्यास युज गरिरहेको छ भने बढी भयो भने कम गर्न सकिन्छ, भगारी युज गरिरहेको छ भने बढी भयो भने हामीले प्लास्टिक खोलेर हल्का तापक्रम घटाइदिन सकिन्छ। तर हामीलाई तापक्रम बढी भएको छ कि कम भएको छ भनेर पुरानो किसान साथीहरूले त हेरेर पनि थाहा पाउनुहुन्छ, चल्लाहरूको गतिविधिले पनि थाहा पाउनुहुन्छ, हल्का आफूले नै अड्कल गर्न सक्नुहुन्छ। तर नयाँ किसान साथीहरूलाई त अड्कल हुँदैन नि त। त्यही भएर यो थर्मामिटरले पनि हामीले यति तापक्रम रहेछ, आजको दिनमा यति तापक्रम राख्नुपर्ने हुन्छ, भोलिको दिनमा यति राख्नुपर्ने हुन्छ, हप्ता हप्ता दिनमा जुन घटाउँदै लानुपर्छ भन्ने त्यो चाहिँ यो इन्डिकेटरले, यो थर्मामिटर चाहिँ हामीले जनाउँछ। पहिलो दिनको तपाईँले चल्ला हालिदिनुहुन्छ भने 35 डिग्री सेल्सियस तापक्रम मिलाउनु पर्ने हुन्छ र त्यसै गरी एक एक डिग्री घटाउँदै हप्ता दिनमा तपाईँले 5 डिग्री सेल्सियस घटाउनु पर्ने हुन्छ। एक हप्ताको चल्लालाई 30 डिग्री सेल्सियस चाहिन्छ र त्यसै गरी 2 हप्ता कटेको चल्लालाई 25 डिग्री सेल्सियस चाहिन्छ र त्यसपछि तपाईँको 3 हप्ता कटेको चल्लालाई 20-21 डिग्री, ए 20-22 डिग्री सेल्सियस तपाईँले टेम्परेचर मेन्टेन गरेर राख्नुभयो भने चाहिँ तपाईँहरूको चल्लाहरूलाई चाहिँ धेरै चिसो लागेर, चिसो अहिले जाडो छ त एकदमै जाडो छ, चिसो लाग्न दिनु भएन। र थर्मोमिटरले पनि थाहा पाइन्छ कि टेम्परेचर डाउन हुँदै गयो भने हामीले बत्ती या तपाईँको हिटरहरू बालिदिएर न्यानो बनाउन सकिन्छ। तर थर्मोमिटरै छैन, हामी त ज्याकेट लगाएर मोटो लगाएर राति मजाले सिटा गोडो सुत्छौँ, तर कुखुराहरूलाई तपाईँको टेम्परेचरको ख्याल गरेनौँ भने, टेम्परेचर पुगाउन सकेनौँ भने व्यवसायमा असफल हुने त्यो एउटा मेन मुख्य कारण पनि हो। र तपाईँहरूले आफ्नो खोरमा थर्मोमिटर राख्नुभएको छैन भने आफ्नै नजिकै भेटनरी अथवा पोल्ट्री सप्लायर्सबाट बुझ्न सक्नुहुन्छ। यहाँ यदि त्यहाँ पनि पाइँदैन भने तपाईँ यसको खोजीमा हुनुहुन्छ भने हामीले पोल्ट्री बल्बहरू होइन, जस्तै पोल्ट्री बल्बहरू, ग्यास बोर्डरहरू, अन्य जुन पछाडि तपाईँले हेर्दै हुनुहुन्छ पोल्ट्री सप्लिमेन्टहरू हामीसित अभाइलेबल छ। यदि हजुरहरूलाई चाहिएको छ भने हजुरले अरू सबै एकमुष्ट गरेर साथै यो थर्मोमिटर पनि मगाउन सक्नुहुन्छ। एउटा मात्र थर्मोमिटर डेलिभरीको लागि ठाउँ ठाउँमा तपाईँको हेर्ने भने धेरै नै महँगो पर्न आउँछ डेलिभरी चार्ज। हामीले पनि अब कुरियर ठाउँमा पुगाउनु जानु पऱ्यो, त्यसले गर्दा एउटा मात्र थर्मोमिटर सम्भव हुँदैन। केही अरू चिज तपाईँले एड गरेर केही क्वान्टिटी गरेर चाहिँ मगाउनु भने हामीले डेलिभरीको सुविधा दिनेछौँ। र मैले पोल्ट्री बल्बको पनि तपाईँले यो 250 वाटको जुन बल्ब छ यसको पनि मैले भिडियो बनाइरहेको थिएँ। यदि हजुरहरू पनि आफ्नो चल्लाहरूलाई हिट दिनको लागि, तातो दिनको लागि यस्तै पोल्ट्री बल्बको खोजीमा हुनुहुन्छ, 250 वाटको हो, यदि हुनुहुन्छ भने हजुरले पनि यो बल्ब अर्डर गर्न सक्नुहुन्छ। कम्तीमा 5वटा अर्डर गर्न सक्नुहुन्छ। तपाईँले 5वटा बल्ब अर्डर गरेर साथै यो पनि पठाइदिनु भन्नुहुन्छ भने हामीले त्यो पनि सँगै पठाइदिन चाहिँ सकिन्छ। हजुरले भिडियोमा दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अहिले दुर्गम दुर्गम ठाउँहरूमा पनि अहिले कोरियर गरिरहेका छौँ, उहाँहरूको ठाउँमा पुगाउने सुविधा दिइरहेका छौँ। किनभने अब तपाईँ यो थर्मोमिटरको लागि मानौँ 5वटा बल्ब र थर्मोमिटरको लागि तपाईँले हेर्ने भने 20-30 किलोमिटर टाढा गएर एक दिन लगाएर तपाईँले लिन जानुभन्दा त तपाईँले आफ्नै ठाउँमा नै डेलिभरीको सुविधा पाउनुहुन्छ भने हजुरले अर्डर गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई डेलिभरीको सुविधा पनि दिनेछौँ। र पोल्ट्री सम्बन्धी साथीहरू, धेरै किसान साथीहरू म देखेँ कि सोधपुछ कम गर्नुहुन्छ क्या। मैले सधैँ भनिरहेको छु कि पोल्ट्री नेपाल टिभीको च्यानल जुन जति पनि भिडियो हुन्छ त्यसमा सम्पर्क नम्बर दिएको हुन्छ, हजुरले यसमा कल गरेर आफूले नजानेको चिजहरू सोध्न सक्नुहुन्छ, आएको समस्याहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ र कसरी व्यवसायलाई अगाडि लगानी, नयाँ हुनुहुन्छ भने त पोल्ट्री फार्म कसरी बनाउनु, कस्तो ठाउँमा बनाउनु, के के कुराको ध्यान दिने, यसबारे तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। भिडियोमा दिएको नम्बरमा हजुरले वाट्सएपमा मेसेज गरेर हुन्छ कि फोन कल गरेर हुन्छ कि अन्य जुन पोल्ट्री नेपाल टिभीमा अपलोड भएको अन्य भिडियोहरू हेरेर हुन्छ, हजुरले जानकारी लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यही थियो कि थर्मोमिटर हाम्रो पोल्ट्रीमा एकदमै आवश्यक पर्ने चिज हो, जसले हामीलाई त्यहाँ तापक्रम कति छ भनेर देखाउँछ, त्यही अनुसार चाहिँ हामीले आफ्नो खोरमा तापक्रम मेन्टेन गर्न सकिन्छ। यो थर्मोमिटर यदि हजुरहरूले आफ्नो खोरमा राख्नुभएको छैन भने नजिकै भेटनरी अथवा कतैबाट लिन सक्नुहुन्छ। यदि हजुरले पाउनुभएको छैन भने पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ, हामीले हजुरहरूलाई पठाउने सुविधा दिनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियो। धन्यवाद।